नमस्कार, तपाईलाई नेपाली पात्रोको विशेष पोडकास्ट श्रृङ्खला नेपाली चाडपर्व र दिवस विशेषमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ विश्व पर्यटन दिवस र नेपालको पर्यटनमा यसको महत्व। नेपालमा पुरानो भनाइ छ, अतिथि देवो भव। यसको अर्थ हो पाहुनाहरू हाम्रा देवता हुन्। साँच्चीकै प्राचीन समयदेखि नै हाम्रो संस्कृति पाहुनालाई सम्मान गर्ने संस्कारमा आधारित छ। तर समयसँगै पर्यटनको स्वरूप पनि बदलिँदै भएको छ। आज हामी जान्नेछौँ पर्यटन कसरी विकसित भयो, विश्व पर्यटन दिवस किन मनाइन्छ र नेपालको पर्यटन क्षेत्रले विश्वमा कसरी पहिचान बनाएको छ। सबैभन्दा पहिले इतिहासको कुरा गरौँ। पर्यटनको सुरुवात कसरी भयो?
प्राचीन समयमा मानिसहरू व्यापार, शिक्षा वा अन्य उद्देश्यले यात्रा गर्थे। त्यति बेला होटल वा लज जस्ता सुविधाहरू थिएनन्। यात्रुहरू स्थानीयको घरमा वास माग्ने परम्परा अनुसार बस्थे। त्यहाँ उनीहरूले खाना बनाउँथे, रात बिताउँथे र अर्को दिन यात्रा जारी राख्थे। साथै बाटोमा यात्रुहरूको सुविधा लागि केही घरहरू अस्थायी रूपमा खाली राखिएको हुन्थ्यो। यस्तो यात्रा आजको पर्यटनको प्रारम्भिक रूप हो। समय परिवर्तनसँगै पर्यटन आज अन्तर्राष्ट्रिय स्तरमा विकसित भएको छ।
विश्व पर्यटन दिवस कहिले र किन मनाइन्छ?
विश्व पर्यटन दिवस हरेक वर्ष सेप्टेम्बर 27 मा मनाइन्छ। सन् 1980 देखि संयुक्त राष्ट्र विश्व पर्यटन संगठन UNWTO ले यो दिवस अन्तर्राष्ट्रिय स्तरमा मनाउने निर्णय गरेको हो। यो दिन यात्रा र पर्यटनको महत्त्वबारे चेतना जगाउने अवसर हो।
नेपालमा पर्यटनको इतिहास र विकासबारे पनि सुनाइदिनुस् न।
सन् 1960 को दशकमा हिप्पी आन्दोलनले नेपाललाई विश्व पर्यटनको आकर्षण केन्द्र बनायो। त्यसबेला एयरपोर्ट थिएन र पर्यटकहरू आफ्नै सवारी साधनमा नेपाल आइपुग्थे। सन् 1981मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पर्यटन अझ व्यवस्थित भयो। नेपाल प्राकृतिक सौन्दर्य, हिमालयन श्रृङ्खला, सांस्कृतिक विविधता र जैविक विविधताका कारण विश्वभर प्रसिद्ध छ। सगरमाथा, अन्नपूर्ण, लाङटाङ, मनास्लु लगायत 5 हिमाल 8000 मिटर भन्दा अग्लो भएका कारण नेपाल विश्वको छतका रूपमा चिनिन्छ। हिमाल आरोहण, पदयात्रा, प्याराग्लाइडिङ जस्ता साहसिक पर्यटनका विकल्पले नेपाललाई रोचक गन्तव्य बनाएको छ।
तर पर्यटनको फाइदा मात्र प्राकृतिक दृश्यमा सीमित छैन, होइन?
होइन, पर्यटनले देशको अर्थतन्त्र, रोजगार सृजना, सांस्कृतिक आदानप्रदान र अन्तर्राष्ट्रिय छवि प्रवर्धन गर्छ। नेपालको लागि विदेशी मुद्रा कमाउने मुख्य स्रोत पनि पर्यटन नै हो। साथै पर्यटनले स्थानीय समुदायलाई आर्थिक अवसर दिन्छ र सांस्कृतिक सम्पदालाई संरक्षण गर्न सहयोग गर्दछ। यद्यपि अझै धेरै ठाउँहरू पर्यटन मित्री बन्न बाँकी छन्। स्थानीय पर्यटन प्रवर्धन गर्न सकिँदा पोखरा, लुम्बिनी, नगरकोट, बन्दीपुर लगायतका गन्तव्यले बढी लाभ पाउन सक्छन्।
अनि पर्यटन र यात्रामा पनि भिन्नता हुन्छ, होइन?
ठिकै कुरा हो। यात्री नयाँ ठाउँमा अनुभव र ज्ञानको लागि यात्रा गर्छ, जबकि पर्यटक मनोरञ्जन र भ्रमणका लागि आउँछ। तर नेपाल जस्ता देशमा दुवै विदेशी र स्थानीय यात्रुहरू आर्थिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छन्। साथै नयाँ ठाउँमा गएर अनुभव गर्ने कार्यले मानसिक स्वास्थ्य र सृजनात्मकतालाई पनि सकारात्मक असर पार्छ।
यात्राले हाम्रो व्यक्तिगत जीवनमा पनि के फाइदा पुर्याउँछ त?
यात्रा केवल अवलोकन होइन, यसले नयाँ दृष्टिकोण दिन्छ, विभिन्न संस्कृति बुझ्न मद्दत गर्छ, जीवनमा उत्साह र ऊर्जा थप्छ। सस्तो बजेटमा पनि स्थानीय ठाउँहरू घुमेर ज्ञान, अनुभव र मनोरञ्जन पाउन सकिन्छ। यात्रा एक प्रकारको शिक्षा र व्यक्तिगत विकासको माध्यम हो। यसले मानिसलाई खुलेर सोच्न, नयाँ सम्भावनाहरू अनुभव गर्न र जीवनलाई फराकिलो दृष्टिकोण दिन सहयोग गर्छ।
विश्व पर्यटन दिवसले हामीलाई के सम्झाउँछ नि?
यसले सांस्कृतिक आदानप्रदान, प्रकृति संरक्षण, सामाजिक जिम्मेवारी र दिगोपनाको सन्देश दिन्छ। हामी सबैले स्थानीय र विदेशी पर्यटनलाई सम्मानपूर्वक अगाडि बढाउनु पर्दछ। साथै हामीले यी पर्यावरण र स्थानीय समुदायको हितलाई ध्यानमा राख्दै यात्रा गर्नुपर्छ।
आजको पोडकास्टबाट हामीले बुझ्यौं, पर्यटन केवल मनोरञ्जन होइन, शिक्षा, अनुभव, आर्थिक विकास र सांस्कृतिक आदानप्रदानको माध्यम पनि हो। आजको लागि यति नै। फेरि भेटौँला। नमस्कार।